निकै पोस्टरमा देख्नु भएको जस्तै अलिक डिफ्रेन्ट क्यारेक्टरमा देख्नुहुन्छ मलाई, मोर लाइक अ क्यारेक्टर आर्टिस्ट यो फिल्ममा। र न्याय गर्न कोसिस गरेको छु हरेक साल जस्तै यसपालि पनि अलिक डिफ्रेन्ट, अलिकति मोर च्यालेन्जिङ भूमिकामा चाहिँ देख्नुहुन्छ मलाई यसपालि। र it was a beautiful experience. र यो भन्दै सँगसँगै पल, वर्षा र आँचललाई welcome to the family, to the film industry भन्न चाहन्छु। यहाँहरूको लागि एकदमै बिग ओपनिङ हो टु डेब्यू यस्तो राम्रो ब्यानरबाट र I hope you make full use of this debut into the industry. All the best. Big no हुने गरी भनेर रिग्रेट भएको त अब धेरै छ होला मेरो विचारमा, किन आफ्नो यङ एजेसमा, टिनेज इयर्स हुँदाखेरि कति कुरा गरिन्छ जुन सायद नगरेको भए हुन्थ्यो जस्तो पनि लाग्छ होला। तर फेरि अब अहिले वाइज भएर सोच्दाखेरि चाहिँ गरेकै ठिक रहेछ, बरु लाइफमा गरेनछु भन्दा बरु गरेको नै ठिक हो जस्तो पनि लाग्छ, because you learn from your mistakes. र जस्तो ठुलो मिस्टेक गरे पनि अबको फेजमा आएर चाहिँ I think अब I become more humble, wise, mature. So त्यसले गर्दाखेरि चाहिँ हरेक चिज लाइफमा जुन जुन पनि गरेँ, जुन राम्रो थियो, जुन नराम्रो थियो, चाहिँ अब लर्निङ एक्सपिरियन्सको रूपमा लिएर आएको छु अहिलेसम्म। र नो भन्ने क्रम भनेको चाहिँ अहिलेसम्म पनि धेरै जारी हुन्छ। धेरैजनाले "Will you marry me?" भन्नुहुन्छ होइन, फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा। उहाँहरूलाई चाहिँ एकदम ठुलो क्यापिटल लेटर्समा नो भनेर चाहिँ पठाइदिन्छु। Thank you.
Uncountable भन्नुहुन्छ म चाहिँ। अहिले चाहिँ अब हुन्छ नि, के अरे केटीहरूको चाहिँ पहिलादेखि म मोडलिङ गर्न थालेको चाहिँ 3 इयर्स भयो। अनि 3 इयर्सदेखि नै अब लकले फेभर गरिरहेछ भनौँ, के अरे अब फर्स्ट भिडियोदेखि नै अब राम्रो भयो, हाइप भयो। अनि त्यसपछि फ्यान फलोइङहरू बिस्तारै इन्क्रिज हुँदै गयो होइन। त्यस सँगसँगै अनि फ्यानहरू पनि बढ्दै गए र फ्यानले अब यसले अब I love you भने चाहिँ अब यो ठुलो कुरो होइन। र मैले पनि ठिक छ, हुन्छ नि, I need you support, I need love चाहिँ भनेर चाहिँ सधैँ हिँडिरहेको छु होइन। सो त्यही हो। मेरो लागि चाहिँ अचम्म हुन्छ भन्नाले चाहिँ हुन्छ नि, वा नसोचेको कुरा हुन्छ नि एउटा फिल्मी नगरीमा चाहिँ मेरो इन्ट्री भयो। बिस्तारै पाइला टेक्दैछु यो फिल्ममा, फिल्मी नगरीमा चाहिँ। र म मोडलिङ गर्दै म्युजिक भिडियोमा चाहिँ अब जति माया गरिदिनु भएको छ मेरो दर्शकवृन्दले, मेरो फ्यानहरूले, र त्यो सपोर्ट, त्यो लभ चाहिँ नाइ नौलो यो मुभीले चाहिँ अझै दोब्बर गराउँछ भन्ने मलाई चाहिँ एकदमै आशामा छु म। त्यही एकदमै खुसी लाग्छ मलाई चाहिँ। अब बम्पर गयो भने चाहिँ राम्रो भने चाहिँ अब पल शाह एज अ नायक भए भनेर चिनिन्छ होइन। सो त्यही हो, खुसी लाग्छ।
मैले टिभी हेर्दाखेरि म्युजिक भिडियोमा तपाईँ एकदमै देखिनुहुन्थ्यो। अहिले चाहिँ ट्रेलरहरू आउँदाखेरि, मुभी ट्रेलरहरू जुन आउँछ, स्लट आउँछ टिभीमा, हरेक स्लटमा चाहिँ तपाईँको अनुहार देखिन्छ। त्यो फिल्म फिल्टर गर्न जरुरी छ कि छैन? गेस्ट अपिरेन्समा पनि तपाईँ, स्पेसल अपिरेन्समा पनि तपाईँ, केमियोमा पनि तपाईँ, लिड हिरोइनमा पनि तपाईँ। यो किन यति यति धेरै यसले दीर्घकालीन रूपमा चाहिँ तपाईँलाई असर गर्छ गर्दैन आगामी दिनमा? यति धेरै फिल्म गर्नुको कारण, हरेक फिल्मलाई नाइ नभन्नुको कारण के हो?
I think अहिलेसम्म एकदमै प्राउडली मैले भन्न सक्ने कुरा चाहिँ के हो भने 3 वर्षमा कुनै पनि नराम्रो ब्यानरसँग काम गरेको छुइनँ र राम्रो ब्यानरलाई नाइ भन्नु हुँदैन फर्स्ट, because film industry भनेको I think एकदम लिमिटेड राम्रो ब्यानर्स, राम्रो मेकर्सहरू हुनुहुन्छ। उहाँहरूले माया गरेर हात अगाडि बढाएर हामीसँग काम गर भन्नुभयो भने चाहिँ सायद मूर्खता होला नाइ भन्नुको लागि। र अर्को कुरा भनेको नेपालमा कलाकार भएर बस्दाखेरि पर फिल्म 10 करोड लिइँदैन। त्यसले गर्दाखेरि वर्षमा एउटा मात्रै फिल्म पनि गर्न सकिँदैन। र एज लङ एज तपाईँले वर्षभरिमा राम्रो राम्रो फिल्महरूसँग एसोसिएट हुनुहुन्छ, राम्रो रिलेसन्स गर्नुहुन्छ, राम्रो क्यारेक्टर्स गर्नुहुन्छ भने चाहिँ I think negative point हुँदैन, ब्याकफायर हुँदैन। अहिलेसम्म मलाई भएको छैन। I think I'm very blessed अहिलेसम्म कि यस्तो राम्रो राम्रो मेकर्स, यति राम्रो राम्रो टिमहरूसँग काम गर्दै आइरहेको छु अहिलेसम्म र आगामी दिनहरूमा पनि गर्नेछु। I think very positive about my career अहिलेसम्म पनि र अबको 10 इयर्सको लागि पनि I think. Thank you so much.
अहिले फिल्टर चाहिँ गरिरहेको छु होइन। जब मैले चाहिँ फिल्म सुटिङ स्टार्ट भयो त्यसपछि लगभग मैले मन्थली एउटा दुइटा मात्रै भिडियो गरिरहेको छु। जति मैले भिडियो देखिरहनु भएको छ, चिया कफी बस्दा चाहिँ अरू गीत बज्छ मेरो, हुन्छ नि त्यो पेन्डिङमा भएको गीतहरू चाहिँ पहिले अलरेडी सुट भइसकेको गीतहरू हो होइन। अहिले पनि 100 ओभर चाहिँ मेरो पेन्डिङ छ भिडियोहरू। सो त्यो आउनु नआउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ अहिले चाहिँ होइन। अब मुभी चल्दासम्म चाहिँ अब एकजनाले मलाई भन्नुभयो तपाईँको भिडियो चाहिँ म्युजिक के अरे टिभीमा पनि आउँछ, यो फिल्मको कि अब भिडियो हो, म चुकिन्छु भने कि त्यो चाहिँ अब तपाईँले चाहिँ अब के अरे अब हुन्छ नि त के अरे छुट्याउनु पर्ने कुरा हो त्यो। अब मुभीको गीतहरू चाहिँ तपाईँले थाहा हुन्छ होइन। अब यसले अब त्यहाँ नाइ नौ के अरे नामसहित चैत 26 गते आउँछ। र भिडियो चाहिँ मैले अब अलिकति अलिक प्युरिफाई गरिरहेको छु। ह्याम्पर चाहिँ अभियसली पर्छ भिडियो चाहिँ। अहिले चाहिँ अब अलिक कम गर्छु म अब भिडियो चाहिँ खेल्न।
दाइ सबैजना रुइरहेको देखियो, सबैभन्दा गाह्रो कसलाई रुवाउनु भयो ल भन्नु यो?
रुवाउनलाई गाह्रो यसपालि हाम्रो अनुभव रेग्मीलाई भयो।
तपाईँ फिल्ममा किन बढी कलाकारलाई रुवाउनुहुन्छ?
हजुर,
फिल्ममा कलाकारलाई किन बढी रुवाउनुहुन्छ?
रुने पर्ने मर्नै पर्ने किन हो कारण?
मर्नै पर्ने। हजुर होइन, रुनै पर्ने भन्नाले कथावस्तुले रुवायो होइन, कथावस्तुले नि मार्यो। अब त्यो दुइटै दर्शक हेर्न मन पराउनुहुन्छ, मेरो सिनेमामा रोको पनि हेर्न मन पराउनुहुन्छ, तर यसपालि तपाईँहरूको लागि चाहिँ सरप्राइज प्याकेज छ नाइन भन्नु।
तपाईँको सबै सिक्वेलमा एउटै खालको स्टोरी किन हुन्छ?
त्यो त भइहाल्छ त नि। हो, यही विकास आचार्यको खुबी के हो भनेदेखि एउटै कुरालाई
तपाईँले नाइनलाई 4 बनाउँदाखेरि जीवन लुइटेल र आर्यन सिग्देललाई कति मिस गर्नुभयो?
मैले धेरै मिस गरेँ होइन। अब मैले चाहिँ उहाँहरूसँग मेरो लामो सहयात्रा हो, जीवनजीसँग, आर्यनजीसँग पनि सहयात्रा हो। उहाँसँग चाहिँ सुरु पहिलो फिल्मदेखि नै मेरो काम गर्ने इच्छा थियो आर्यनजीसँग। अब 3मा काम गरियो, तर म निर्देशक भइनँ, मुस्कानजीले गर्नुभयो होइन। मेरो अहिले पनि एज अ डिरेक्टर आर्यन सिग्देलजीसँग काम गर्ने ठुलो इच्छा छ, भविष्यमा म उहाँसँग काम गर्छु होला। भन्दा एकदमै फरक धारको सिनेमा हामी दुईटा बनाउँदैछौँ, समर लभ र निराञ्जना।
सङ चाहिँ यसबाट हेर्दाखेरि राम्रो छ, तर राम्रो राम्रो देखाउन खोज्दाखेरि त्यो जिप सर्ट ज्यादा प्ले गर्नु भएको छ, यो कारण के हो?
यो कविराजलाई सोध्ने हो। कविराजजी ल भन्नु। र एउटा कुरा अहिले पनि तपाईँहरूले जुन टाइटल सङ हेर्नुभयो, हामीले डिफ्रेन्ट गीतको चाहिँ सर्ट्सहरू राखेर बनाएको हौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ चलचित्रमा त्यही कुराहरू चाहिँ तपाईँहरू देख्न पाउनुहुन्न। हामीले नारायण घाटलाई सौन्दर्य देखाउनको लागि, त्यसको सौन्दर्य देखाउनको लागि त्यहाँ भएको राम्रो फुटेजहरू राखेको।
कम्प्लेन आयो नि त।
कम्प्लेन त आयो। मलाई के खुसी लाग्यो भनेदेखि हाम्रो पत्रकार साथीहरू चाहिँ धेरै नै जान्ने भइसक्नु भएको रहेछ। पुरुषोत्तम प्रधानले सक्दैन, लेन्सको पनि धेरै ज्ञान भएको रहेछ, त्यसको लागि म चाहिँ धेरै अब कसैले पनि पत्रकार साथीहरूलाई कुनै पनि एङ्गलले बाट चाहिँ ढाक्न सक्दैन, मैले रुवाएर पनि ढाक्न सक्दिनँ, मैले मारेर पनि ढाक्न सक्दिनँ, र हामीहरूले 85मा नखिचेर पनि ढाक्न सक्दैन। हामीले सबै कुरा गर्छ। अब यसमा पुरुषोत्तम प्रधानजीले भन्नुहुन्छ।
लेन्स सहित को लागि यसपालि रामप्यारी कति चुनौती छ?
हजुर, होइन, यो उहाँ रेखा थापा एउटा धेरै लगानी उहाँको छ यो इन्डस्ट्रीमा, उहाँले राम्रो चलचित्रहरू दिनुभएको छ र राम्रो चाहिँ चुनौती हुनु मेरो लागि पनि राम्रो कुरा हो।
रामप्यारीको चुनौती कति?
किन राम्रो प्रतिस्पर्धा भयो भने मान्छेले त्यसलाई एउटा चाहिँ बेग्लै इनर्जी प्राप्त गर्छ। त्यो कारणले गर्दाखेरि मेरो लागि राम्रै प्रतिस्पर्धा होला जस्तो लाग्छ।
नाइन भन्नुला आयो, त्यसपछि 2 आयो, 2ले धेरै व्यापार गर्यो भनेर सुन्यौँ, 3 आयो, 3ले अलिकति कम व्यापार गर्यो भनेर सुन्यौँ, अब 4 आउँदैछ, यसपछि चाहिँ अब समर लभ आउँछ अनि निराञ्जना भन्नुभयो भर्खर 2 आउँछ, त्यसपछि बल्ल नाइन भन्नुको सिरिज आउँछ। भनेपछि यो नाइन भन्नुल वर्षेनी आउँदाखेरि लोकप्रियता कम भएर ब्रेक गर्न खोज्नु भएको हो अथवा के हो?
होइन, लोकप्रियता कसरी कम हुन्छ हो?
व्यापार कम गर्यो नि।
व्यापार 3मा त त्यत्रो भूकम्प आयो, राष्ट्रिय हल्लियो, संसार हल्लियो।
तर दाइ रेशम फिलिली थियो नि त दाइ, रेशम फिलिली थियो नि त।
हजुर।
अनि तपाईँहरूको फिल्म त 2 हप्तै हो चल्ने।
बनाइदियो नि त।
दाइ
हजुर,
2 भन्दा 3ले कम व्यापार गर्यो कि बढी गर्यो?
2 भन्दा 3 कम हो।
हो, अनि त्यो
अनि एक हप्ता चलेको सिनेमा र 3 हप्ता चलेको कहाँ एउटै व्यापार?
तर अर्को सिनेमा थियो नि त दाइ।
त्यसमा मैले कम रुवाएँ नि त नि 3मा, त्यस कारण कम भयो नि त।
तपाईँको फिल्मको हिरो अनुभव रेग्मी हो कि पल शाह हो? खास
म विकास आचार्य हो भने त्यसको लेखक पनि मै हो, निर्माता पनि मै हो, निर्देशक पनि मै हो, गीतकार पनि मै हो।
दाइले गीतमा पनि खेल्नु भएको छ।
यसको चाहिँ प्रोटागोनिस्ट एक्टर पनि
को सुट हुँदाखेरि म धेरै जस्तो सेटमा थिइनँ, किन मेरो म्याक्सिमम् स्क्रिन स्पेस चाहिँ वर्षासँग छ होइन। तर पनि ऊ हुन्थ्यो त्यहाँ र हामी सबैजना रमाइलै गर्थ्यौँ, हाँस्थ्यौँ, खेल्थ्यौँ, बोल्थ्यौँ। त्यस्तो मनमुटाव भएको त मलाई फिल चाहिँ भएन। तर उहाँहरूको अब भित्रको कुरा त म के जानु है, धेरै बोल्न सक्दिनँ। तर म चाहिँ उसको रुममेट थिएँ, ऊ र म रुममेट थियौँ, ऊ र म पनि रुममेट थियौँ है। अनि हामी चाहिँ रमाइलो गर्थ्यौँ, हाँस्थ्यौँ। कविता दिदी पनि आउनुहुन्थ्यो, हामी घुम्न पनि जान्थ्यौँ। तर अब आँचल चाहिँ त्यो टाइममा धेरै चित्रमा बसेको थिएन, किन उसको पार्ट त्यो टाइममा सकिसकेको थियो। त्यसैले सायद हामी त्यति घुलमिल चाहिँ हुन पाएन। तर त्यस्तो एकदमै मनै मुटाव त भएको थिएन होला है, भएको थियो र के के हो?
त्यही भएर आँसु चाहिँ पलसँग मात्रै टाँसिरहनु भएको होला।
होइन, उसको र मेरो बिच त्यस्तो के पनि थिएन। We are like family होइन। म अलिकति सिनियर थिएँ ऊभन्दा, सो अलिअलि कुराहरू सेयर गर्थेँ उसँग, अनि उसले पनि सेयर गर्थ्यो। बट त्यस्तो मनमुटाव चाहिँ हाम्रो कहिले पनि भएन।
भए पनि भन्न मिलेन।
होइन, भएको भए त सायद भनिन्थ्यो होला, हामी कुरै गर्दैन थियो होला है आँचल। सो होइन त्यस्तो, होइन त्यस्तो।
होला होला, दुई उपियाँ चाहिँ यिनीहरू भएको थियो होला है। म आउँछु भोलि बिचमा सबसँग मिल्ने।
के म चाहिँ के गर्छु भने अब यहाँबाट यहाँ सिफ्ट हुन्छु कि है, यहाँ सिफ्ट भएपछि अब सबै कुरा क्लियर भइहाल्यो नि। हजुर, मेरो चाहिँ सेटभरि सबैभन्दा पहिला म बोलेकै नै वर्षाजीसँग हो र मलाई सबैभन्दा मनपर्ने नै वर्षाजी नै हो, किनकि उहाँको र मेरो बानी सबै नै मिल्छ, स्ट्रेट फरवर्डदेखि लिएर होइन, जसरी भन्ने तरिका, उहाँ र म बोल्ने तरिका, सोच्ने तरिकासम्म। सो त्यही भएर म चाहिँ सबैभन्दा मिल्ने नै उहाँसँग हो। धेरै मिलेको कारणले चाहिँ अब उहाँसँग नि बसौँ एकछिन साइडमा भनेर त्यहाँ गएको।
दिदी हुँदाखेरि कुट्नु नि।
के भन्दा खुसी हुनुहुन्छ?
हजुर?
के भन्दा खुसी? आन्टी।
अनुभव, तिमी प्रियङ्कासँग त तपाईँ एकदमै नजिक हुनुहुन्छ होइन? जस्तो अहिले तिनजना नयाँ आर्टिस्ट थपिनु भएको छ, उहाँहरूसँग काम गर्दा कस्तो भयो तपाईँले? सजिलो?
मलाई पल दादा, आँचल दिदी, वर्षा दिदीसँग चाहिँ काम गर्दा धेरै खुसी लाग्थ्यो, धेरै रमाइलो होइन। जहिले पनि जिस्किनुहुन्थ्यो मसँग, जहिले पनि रमाइलो थियो। It was fun.
सबैसँग नै हो?
अँ, सबैसँग।
मैले सुनेको अलिअलि एक दुईजनासँग काम गर्दा चाहिँ अलिक गाह्रो भएको थियो हो?
थिएन।
झगडा पर्थ्यो कि पर्दैन?
झगडा त सुटमा कहिले हुन्थ्यो।
कोसँग हुन्थ्यो सबैभन्दा बढी?
यहाँ जङ्गलको सिजन हुँदाखेरि रुने बेलामा होइन, रुइनँ के, अनि त्यहाँबाट सबैजनाले मलाई अनुभव रुवा रुवा भन्दै गाली गर्नुभयो। अनि सेट छोडेर एक राउन्ड मारेर फेरि आइदियो।
सबभन्दा बढी गाली कसले गर्नु?
गाली त कोही पनि गर्दैन थियो।
अनि कसले कराउनु हुन्थ्यो?
कराउने पनि कोही न कोही।
कोहीसँग झगडा पर्दैन?
पर्दैन थियो। अनि हजुरले गाली गर्नुहुन्छ त अनि के भन्नु? गीतमा त जहिले पनि वाइड सर्ट छ, क्लोजअप धेरै किन छैन?
कवि sir, कवि sir, कवि sir, कवि sir, कवि sir, कवि sir.
होइन, हामीले 9 आवर लङ प्रायः जहिले पनि क्लोज मात्र खिच्छौँ, यसपालि लङ पनि खिचेर हेरौँ भनेर के चाहिँ हुँदो रहेछ भनेर। र प्रायः एउटा कुरो के पनि म क्लियर गर्न चाहन्छु भने एकछिन एउटा कुरो यो चाहिँ सत्य पनि हो, सुन, एउटा सत्य पनि हो, तथ्य पनि हो। र एउटा कुरो के सोच्छौँ भने हामीले आजको दिनसम्म आमिर खानकोदेखि लिएर हलिउडको बलिउडको जुनै पनि सिनेमा आउनु बेला स्पाइडरम्यानदेखि लिएर आमिर खानको क्लोज सर्ट आउनु बेला कसैले पनि वाह भनेको रेकर्ड कहिले पनि छैन, चाहे नेपालमा होस्, चाहे हलिउडमा होस्, चाहे बलिउडमा होस्। जुन सिनेमा आज लास्ट समयमा आयो दिलवाले भन्ने सिनेमा, जुन त्यो गेरुवाको गाना आयो नि, क्लोज सर्टमा शाहरुख खानको अनुहार देखेर कसैले पनि वाह नै भयो ए आएन। तर त्यो जुन लोकेसन आएर सबैको वाह भयो नि, भन्न खोजेको मतलब यो हो कि हामीले हाम्रो नेपालमा भएको चिजहरू पनि देखाउँ, किनकि पहिला पनि नेपाली सिनेमामा सुटिङ भएको थियो, नायक भएको थियो, जमसम्म नै भएको थियो। तर अहिले जुन पछिल्लो समयमा त्यो चिजहरू देखेर वाह भयो भने नि, तर आर्टिस्टको क्लोज एकदम जरुरी हो सिनेमाको लागि, चाहिने ठाउँमा हुन्छ। तर लङ सर्ट चाहिँ अहिले पछिल्लो समयमा जुन हामीसँग इक्विपमेन्टहरू छ त्यसको युजले गर्दाखेरि मात्रै हो होइन, त्यो कारणले। तर अहिले पछिल्लो समयमा हाम्रो नेपालमा मात्रै किन लङ सर्ट देखिन्छ भनिन्छ, तर हामीले इक्विपमेन्टले युज गरेको मात्र हो। अब त्यसमा सिनेमामा क्लोज पनि आउँछ, सबै आउँछ, त्यसकै कारणले।